एचपिभी भ्याक्सिन कुन उमेरको महिलाले लगाउने र यसले गरी चाहिँ के रह?
हामीले कोभिडको भ्याक्सिन लगायौँ। कोभिडको भ्याक्सिनले के गर्छ त? हामीलाई त्योसँग लड्ने एक किसिमले वातावरण बनाइदियो।
इम्युनिटी।
इम्युनिटी। त्यस्तै गरेर अब यो एचपिभी भन्नाले चाहिँ पाठेघरको मुखको क्यान्सरबाट बचाउनको लागि हाम्रो डेभलप्ड कन्ट्रिज र डेभलपिङ कन्ट्रिजमा सर्भाइकल क्यान्सर यानि कि पाठेघरको मुखको क्यान्सरको यदि प्रेभेलेन्स हेऱ्यौँ भने एकदमै फरक छ। डेभलप्ड कन्ट्रिजमा तल पुगिसक्यो, तर हाम्रो जस्तो कन्ट्रीमा अझै पनि नम्बर 1, नम्बर 2मै छ। यो किन त? यो भ्याक्सिनेसनको मद्दतले गरेर र स्क्रिनिङले गरेर उहाँहरूको एकदम स्तर कम छ। यो चाहिँ कुन एजले गर्ने र कसलाई कसलाई लाउने भन्ने कुराहरूमा चाहिँ मेल फिमेल खास दुवैले लाउनु पर्ने हो, किनभने भाइरस धेरैवटा छ। यो भाइरस चाहिँ मेल पार्टनरले क्यारियरको रूपमा लिइरहेको हुन्छ, उहाँले क्यारी गरिरहनुहुन्छ भनेपछि सजिलै फिमेल पार्टनरलाई दिन सक्ने भयो। सर्ने भनेको चाहिँ हाम्रो शारीरिक सम्पर्क भइसकेपछि भएकोले चाहिँ त्यो सम्पर्क हुनुभन्दा अगाडि नै हामीले यो दिउँ भनेर चाहिँ एकदम अर्ली एजमा गरेको हो, 9 टु 13, त्यो चाहिँ एकदम बेस्ट भन्छौँ। किनभने बाहिरी मुलुकमा त अलिकति यौन सम्पर्कमा चाँडै पनि आउन सक्छ।